प्यार बाबा, कहाँ मिलेगा तेरा प्यार।
ॐ शान्ति, ॐ शान्ति, ॐ शान्ति। आज मिति 2077 साल असोज 7 गते बुधबार, 23/9 सन् 2020। आज बाबाको साकार महावाक्य छ। आज बाबाले मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीलाई यही चिन्ता रहोस्, हामीले कसरी सबैलाई सुखधामको मार्ग बताऊँ, सबैलाई थाहा होस्, यही पुरुषोत्तम बन्ने सङ्गम युग हो। प्रश्नमा, तिमी बच्चाहरूले आपसमा एक अर्कालाई कुन चाहिँ बधाई दिन्छौ? मानिसहरूले बधाई कहिले दिन्छन्? उत्तरमा छ, मानिसहरूले बधाई तब दिन्छन् जब कोही जन्मिन्छ, विजयी बन्छ वा विवाह गर्छ वा कुनै विशेष दिन हुन्छ, तर त्यो कुनै वास्तविक बधाई होइन। तिमी बच्चाहरूले एक अर्कालाई बाबाको बनेकोमा बधाई दिन्छौ। तिमीले भन्छौ, हामी कति भाग्यशाली छौँ, सबै दुःखहरूबाट छुटेर सुखधाममा जाँदैछौँ। तिमीलाई भित्र दिलैदेखि खुसी हुन्छ। ॐ शान्ति। बेहदका बाबा बसेर बेहदका बच्चाहरूलाई सम्झाउनुहुन्छ। अब प्रश्न उठ्छ, बेहदको बाबा को हुनुहुन्छ? यो त जानेका छौ, सबैका बाबा एक हुनुहुन्छ, जसलाई परमपिता भनिन्छ। लौकिक बाबालाई परमपिता भनिँदैन। परमपिता त एउटै हुनुहुन्छ, उहाँलाई सबै बच्चाहरूले बिर्सेका छन्। त्यसैले परमपिता परमात्मा जो दुःखहर्ता सुखकर्ता हुनुहुन्छ, उहाँलाई तिमी बच्चाहरूले चिनेका छौ। बाबाले हाम्रो दुःख कसरी हरिरहनु भएको छ, फेरि सुख शान्तिमा जान्छौ। सबै त सुखमा जाँदैनन्, कोही सुखमा कोही शान्तिमा जान्छन्, कोही सतयुगमा पाठ खेल्छन्, कोही त्रेतामा, कोही द्वापरमा। तिमी सत्ययुगमा रहन्छौ भने बाँकी सबै मुक्तिधाममा। त्यसलाई भनिन्छ ईश्वरको घर। मुसलमानहरूले जब नमाज पढ्छन् तब सबै मिलेर खुदा तालाको बन्दगी अर्थात् आराधना गर्छन्। के को लागि? के बहिश्तको लागि या अल्लाहको पास जानको लागि? अल्लाहको घरलाई बहिश्त भनिँदैन। त्यहाँ त आत्माहरू शान्तिमा रहन्छन्, शरीर हुँदैन। यो त जानेका छन्, अल्लाहको पासमा शरीर सहित होइन, हामी आत्माहरू मात्र जान्छौँ। अब केवल अल्लाहलाई याद गरेर त केही पवित्र बन्दैन। अल्लाहलाई त चिनेकै छैनन्। बाबाले सुख शान्तिको वर्षा दिइरहनु भएको छ। अब यो राय सल्लाह मनुष्यहरूलाई कसरी दिने? विश्वमा शान्ति कसरी हुन्छ? विश्वमा शान्ति कहिले थियो? यो उनीहरूलाई कसरी सम्झाउने? जो सेवाधारी बच्चाहरू छन्, नम्बरवार पुरुषार्थ अनुसार उनीहरूको त यो चिन्तन हुन्छ। तिमी ब्रह्मामुख वंशावली ब्राह्मणहरूलाई नै बाबाले आफ्नो परिचय दिनुभएको छ। सारा दुनियाँका मनुष्य मात्रको पाठको पनि परिचय दिनुभएको छ। अब हामीले मनुष्य मात्रलाई बाबा र रचनाको परिचय कसरी दिने? बाबाले सबैलाई भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर मलाई याद गर्यौ भने खुदाको घर जान्छौ। गोल्डन एज अथवा बहिश्तमा सबै त जाँदैनन्, त्यहाँ त हुन्छ नै एक धर्म, बाँकी सबै शान्तिधाममा हुन्छन्। यसमा कोही दुखी हुनुपर्ने कुरा नै छैन। मनुष्यले शान्ति माग्छन्, त्यो मिल्छ नै। अल्लाह अथवा गड फादरको घरमा आत्माहरू सबै आउँछन् शान्तिधामबाट, त्यहाँ फेरि तब जान्छन्। जब नाटक पुरा हुन्छ, बाबा आउनुहुन्छ नै पतित दुनियाँबाट सबैलाई लैजानको लागि। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ, हामी शान्तिधाममा जान्छौँ, फेरि सुखधाममा आउँछौँ। यो हो पुरुषोत्तम सङ्गम युग। पुरुषोत्तम अर्थात् उत्तम भन्दा उत्तम पुरुष। जबसम्म आत्मा पवित्र बन्दैन तबसम्म उत्तम पुरुष बन्न सक्दैन।
अहिले बाबाले तिमीलाई भन्नुहुन्छ, मलाई याद गर अनि सृष्टि चक्रलाई जान, साथसाथै दैवी गुण पनि धारण गर। यस समयमा सबै मनुष्यहरूको चरित्र बिग्रेको छ। नयाँ दुनियाँमा त चरित्र धेरै फर्स्ट क्लास हुन्छ। तिमी नै उच्च चरित्रवान बन्छौ। ती उच्च चरित्रवानलाई कम चरित्र हुनेले ढोग्छन्, उनीहरूको चरित्रको वर्णन गर्छन्। यो तिमी बच्चाहरूले नै जानेका छौ। अब अरूलाई सम्झाउने कसरी, कुन चाहिँ सहज युक्ति रच्ने? यो हो आत्माहरूको तेस्रो नेत्र खोल्नु। बाबाको आत्मामा ज्ञान छ। मानिसहरूले भन्छन् ममा ज्ञान छ, यो देह अभिमान हो। यसमा त आत्मा अभिमानी बन्नु छ। सन्यासीहरूको पासमा शास्त्रहरूको ज्ञान हुन्छ। तिमीलाई बाबाको ज्ञान तब हुन्छ जब बाबा आएर दिनुहुन्छ। युक्तिले सम्झाउनु पर्छ। उनीहरूले कृष्णलाई भगवान सम्झन्छन्, भगवानलाई चिनेकै छैनन्। ऋषिमुनि आदिले पनि भन्दथे हामीले जान्दैनौँ, सम्झन्छन् पनि। मनुष्य भगवान हुन सक्दैन। निराकार भगवान नै रचयिता हुनुहुन्छ, तर उहाँले कसरी रच्नुहुन्छ? उहाँको नाम रूप देश काल के हो भनिदिन्छन्। नाम रूपबाट भिन्न हुनुहुन्छ। यति पनि बुझ्दैनन्, नाम रूपबाट भिन्न कुनै वस्तु कसरी हुन सक्छ? असम्भव छ। यदि भन्छन् पत्थरमा कछुवा गोही सबैमा हुनुहुन्छ भने त्यो त नाम रूप हुन्छ। कहिले के कहिले के भनिरहन्छन्। बच्चाहरूलाई दिनरात धेरै चिन्तन चल्नुपर्छ। मनुष्यहरूलाई हामीले कसरी सम्झाउँ? यो मनुष्यबाट देवता बन्ने पुरुषोत्तम सङ्गम युग हो। मनुष्यले देवताहरूलाई नमन गर्छन्, मनुष्यले मनुष्यलाई नमन गर्दैनन्। मनुष्यहरूले भगवान अथवा देवतालाई नमन गर्नुपर्छ। मुसलमानहरूले पनि बन्दगी गर्छन्, अल्लाहलाई याद गर्छन्। तिमीलाई थाहा छ उनीहरू अल्लाहको पासमा पुग्न त सक्दैनन्। मुख्य कुरा हो अल्लाहको पासमा कसरी पुग्ने, फेरि अल्लाहले कसरी नयाँ सृष्टि रच्नुहुन्छ, यो सबै कुरा कसरी बुझाउने? यसको लागि बच्चाहरूले विचार सागर मन्थन गर्नुपर्ने हुन्छ। बाबाले त विचार सागर मन्थन गर्नु पर्दैन। बाबाले विचार सागर मन्थन गर्ने युक्ति बच्चाहरूलाई सिकाउनुहुन्छ। यस समयमा सबै आइरन एजमा तमो प्रधान छन्। अवश्य कुनै समय गोल्डन एज पनि थियो। गोल्डन एजलाई पावन भनिन्छ। पवित्रता र अपवित्रता सुनमा मिसावट गरिन्छ नि। आत्मा पनि पहिला पवित्र सतो प्रधान थियो, फेरि त्यसमा मैला पर्छ। जब तमो प्रधान बन्न पुग्छ तब बाबालाई आउनु पर्छ। बाबा नै आएर सतो प्रधान सुखधाम बनाउनुहुन्छ। सुखधाममा केवल तिमी नै हुन्छौ, बाँकी सबै शान्तिधाममा जान्छन्। शान्तिधाममा सबै पवित्र रहन्छन्, फेरि यहाँ आएर बिस्तारै बिस्तारै अपवित्र बन्दै जान्छन्। हरेक मनुष्य सतो रजो तमो अवश्य बन्छ। अब उनीहरूलाई कसरी बताउने? तपाई सबै अल्लाहको घरमा जान सक्नुहुन्छ। देहका सबै सम्बन्ध छोडेर आफूलाई आत्मा सम्झ। भगवान वाज त छ नै। मलाई याद गर्यौ भने यी जुन पाँच भूत छन् ती निस्किन्छन्। तिमी बच्चाहरूलाई दिनरात यो चिन्ता रहनुपर्छ। बाबालाई पनि चिन्ता भयो, तब त ख्याल आयो, जाउँ गएर सबैलाई सुखी बनाऊ। साथमा बच्चाहरू पनि सहयोगी बन्नुपर्छ। एक्लै बाबाले के गर्नुहुन्छ? यो विचार सागर मन्थन गर। के यस्तो उपाय निकालौँ जसबाट मानिसहरूले झट्ट बुझुन्? यो पुरुषोत्तम सङ्गम युग हो। यस समयमा नै मनुष्य पुरुषोत्तम बन्न सक्छन्। पहिला उच्च हुन्छन्, फेरि तल गिर्छन्। पहिला सुरुमा त गिर्दैनन् नि, आउन साथ त तमो प्रधान हुँदैनन्। हरेक चिज पहिला सतो प्रधान, फेरि सतो रजो तमो हुन्छ। बच्चाहरूले यति प्रदर्शनी आदि गर्छन्, फेरि पनि मनुष्यले केही बुझ्दैनन्। त्यसैले के उपाय गरौँ? भिन्न भिन्न उपाय त गर्नुपर्ने हुन्छ नि। त्यसको लागि समय पनि मिलेको छ। तत्काल त कोही सम्पूर्ण बन्न सक्दैन। चन्द्रमा थोरै थोरै गरेर आखिर सम्पूर्ण बन्छ। हामी पनि तमो प्रधान बनेका छौँ, फेरि सतो प्रधान बन्नमा समय लाग्छ। त्यो त हो जड, फेरि यो हो चैतन्य। त्यसैले हामीले कसरी सम्झाउँ? मुसलमानहरूका मौलवीलाई सम्झाउँ, तपाईले यो नमाज किन पढ्नुहुन्छ, कसको यादमा पढ्नुहुन्छ?
यसरी विचार सागर मन्थन गर्नुपर्छ। विशेष दिनहरूमा राष्ट्रपति आदि पनि मस्जिदमा जान्छन्, त्यहाँका प्रमुखहरूसँग मिल्छन्। सबै मस्जिदहरूको फेरि एक ठुलो मस्जिद हुन्छ, त्यहाँ जान्छन् ईद मुबारक अर्थात् बधाई दिन। अब मुबारक त यो हो जब हामी सबै दुःखबाट छुटेर सुखधाममा जाउँ तब भनिन्छ मुबारक। हामीले खुसीको खबर सुनाउँछौँ। कसैले जित्छ भने पनि बधाई दिन्छन्, कसैले विवाह गर्छ भने पनि बधाई दिन्छन्। सदैव खुसी बन। अब तिमीलाई त बाबाले सम्झाउनु भएको छ, हामीले एक आपसमा बधाई कसरी दिनुपर्छ। यस समयमा हामीले बेहदको बाबासँग मुक्ति, जीवन मुक्तिको वर्षा लिइरहेका छौँ। तिमीलाई त बधाई मिल्न सक्छ। बाबा सम्झाउनुहुन्छ, तिमीलाई बधाई छ, तिमी 21 जन्मको लागि पदमपति बनिरहेका छौ। अब सबै मनुष्यले कसरी बाबाबाट वर्षा लिने र सबैलाई बधाई दिने? तिमीलाई अब थाहा भएको छ, तर तिमीलाई मानिसहरूले बधाई दिन सक्दैनन्, तिमीलाई चिनेकै छैनन्। बधाई दिन्छन् भने त स्वयं पनि अवश्य बधाई पाउन लायक बन्थे। तिमी त गुप्त छौ नि, एक अर्कालाई बधाई दिन सक्छौ। बधाई छ, हामी बेहदको बाबाका बनेका छौँ। तिमी कति भाग्यवान छौ। कुनै चिट्टा मिल्छ या बच्चा जन्मिन्छ भने भन्छन् बधाई छ। बच्चाहरू सधैँ सँगै हुन्छन् तापनि बधाई दिन्छन्। तिमीलाई भित्र दिलमा खुसी हुन्छ, आफूलाई बधाई दिन्छौ। हामीलाई बाबा मिल्नुभएको छ, जसबाट हामीले वर्षा लिइरहेका छौँ। बाबा सम्झाउनुहुन्छ, तिमी आत्माहरू जो दुर्गतिमा थियौ अब सद्गति प्राप्त गरेका छौ। बधाई त सबैलाई मिल्छ, अन्त्यमा सबैलाई थाहा हुन्छ यो उच्चभन्दा उच्च बन्छन्। जो उच्चभन्दा उच्च बन्छन् उनलाई निम्न तहकाले भन्छन् बधाई छ। हजुर सूर्यवंशी कुलमा महाराजा महारानी बन्नुहुन्छ। निम्न कुलवालाले बधाई उनलाई दिन्छन् जो विजयमालाको दाना बन्छन्। जो पास हुन्छन् उनलाई बधाई मिल्छ, उनकै पूजा हुन्छ। आत्मालाई पनि बधाई छ जसले उच्च पद पाउँछ। फेरि भक्ति मार्गमा उनको नै पूजा हुन्छ। मनुष्यहरूलाई थाहा छैन किन पूजा गर्छन्। बच्चाहरूलाई यही चिन्ता हुन्छ, कसरी सम्झाउँ, हामी पवित्र बनेका छौँ, अरूलाई कसरी पवित्र बनाऊँ। दुनियाँ त धेरै ठुलो छ नि, के गरौँ ताकि घर घरमा सन्देश पुगोस्। पर्चा खसालेर त सबैलाई मिल्दैन, यो सन्देश त एक एकको हातमा पुग्नुपर्छ, किनकि उनलाई बिल्कुल थाहा छैन बाबाको पासमा कसरी जान सकिन्छ भनिदिन्छन्। सबै मार्गहरू परमात्मासँग पुग्ने हुन्। तर बाबा भन्नुहुन्छ यो भक्ति दान पुण्य त जन्म जन्मान्तर गर्दै आएका छन्, तर मार्ग मिल्छ कहाँ भनिदिन्छन्। यो सबै अनादि चल्दै आएको छ, तर कहिलेदेखि सुरु भयो? अनादिको अर्थ बुझ्दैनन्। तिमीहरू मध्ये पनि नम्बरवार पुरुषार्थ अनुसार सम्झन्छौ। ज्ञानको प्रारब्ध 21 जन्म त्यहाँ हुन्छ, सुख फेरि हुन्छ दुःख, त्यहाँ हुन्छ सुख फेरि हुन्छ दुःख। तिमी बच्चाहरूलाई हिसाब सम्झाइन्छ, कसले धेरै भक्ति गरेको छ। यो सबै गहन कुरा एक एकलाई त सम्झाउन सकिँदैन। के गरौँ, कुनै समाचार पत्रमा छपाउँ, समय त लाग्छ, सबैलाई सन्देश यति चाँडो त मिल्न सक्दैन। सबै पुरुषार्थ गर्न लागे भने त फेरि सबै स्वर्गमा आउने थिए, यो हुनै सक्दैन। अहिले तिमीले पुरुषार्थ गर्छौ स्वर्गको लागि, जो हाम्रो धर्मको हो उसलाई कसरी निकाल्ने, कसरी थाहा हुन सक्छ को को परिवर्तन भएका छन्। हिन्दू धर्मका वास्तवमा देवी देवता धर्मका हुन्, यो पनि कसैले जानेका छैनन्। पक्का हिन्दू हुन् भने आफ्नो आदि सनातन देवी देवता धर्मलाई मान्छन्। यस समयमा त सबै पतित छन्, बोलाउँछन् पतित पावन आउनुहोस्, निराकारलाई नै याद गर्छन्, हामीलाई आएर पावन दुनियाँमा लैजानुहोस्। देवताहरूको यति ठुलो राज्य कसरी लिए? यहाँ यस समयमा त कुनै राजै छैन जसलाई जितेर राज्य लिएका हुन्। उनीहरूले कुनै लडाईँ गरेर राजाई त लिँदैनन्। मनुष्यबाट देवता कसरी बनाइन्छ कसैलाई थाहा छैन। तिमीलाई पनि अब बाबाबाट थाहा भएको छ, अरूलाई कसरी बताउने ताकि मुक्ति जीवन मुक्ति प्राप्त गरून्।
पुरुषार्थ गराउनै चाहिन्छ नि, जसबाट आफूलाई चिनेर अल्लाहलाई याद गरून्। भन, तपाईहरूले ईदको मुबारक कसलाई भन्नुहुन्छ? तपाईहरू अल्लाहको पासमा जाँदै हुनुहुन्छ, पक्का निश्चय छ। जुन कुरामा तपाईहरूलाई यति खुसी हुन्छ, यो त वर्षौंदेखि तपाईहरूले गर्दै आउनुभएको छ। कुनै समय खुदाको पासमा जानुहुन्छ या जानुहुन्न, अल्मलिएका छन्। वास्तवमा हामीले जो पढ्छौँ, गर्छौँ, के गर्नको लागि उच्चभन्दा उच्च एक अल्लाह नै हुनुहुन्छ। भन, अल्लाहको सन्तान तपाईँ पनि आत्मा हुनुहुन्छ। आत्माले चाहन्छ म अल्लाहको पास जाउँ। आत्मा जो पहिले पवित्र थियो अहिले पतित बनेको छ। अहिले यसलाई बहिस्त त भनिँदैन। सबै आत्माहरू पतित छन्। पावन कसरी बनौँ ताकि अल्लाहको घर जान सकौँ? त्यहाँ विकारी आत्मा हुँदैनन्, निर्विकारी हुनुपर्छ। आत्मा कुनै तत्कालै सतो प्रधान बन्दैन। यो सबै विचार सागर मन्थन गरिन्छ। यी बाबाको विचार सागर मन्थन चल्छ, तब त सम्झन्छन् नि। यी युक्तिहरू निकाल्नु पर्छ, कसलाई कसरी सम्झाउँ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार एकमा छ, जसरी बाबालाई ख्याल आयो म गएर बच्चाहरूलाई दुःखबाट छुटाउँ, सुखी बनाऊँ, त्यसै गरी बाबाको सहयोगी बन्नु छ। घर घरमा सन्देश पुर्याउने युक्तिहरू रच्नु छ। दुईमा सबैको बधाई प्राप्त गर्नको लागि विजयमालाको दाना बन्ने पुरुषार्थ गर्नु छ, पूज्य बन्नु छ। वरदानमा छ, नम्रता र अधिकारीपनको सन्तुलनद्वारा बाबालाई प्रत्यक्ष गर्ने विशेष सेवाधारी भव। विस्तारमा, जहाँ सन्तुलन हुन्छ त्यहाँ कमल देखिन्छ। जब तिमीले नम्रता र सत्यताको अधिकारीपनको सन्तुलनद्वारा जसलाई बाबाको परिचय दिए पनि तब कमाल देखिन्छ। यसै रूपबाट बाबाको प्रत्यक्षता गर्नु छ। तिम्रो बोली स्पष्ट होस्, बोलीमा स्नेह पनि होस्, नम्रता र मधुरता पनि होस् अनि महानता र सत्यता पनि होस्, तब प्रत्यक्षता हुन्छ। बोलिरहँदा पनि बीचबीचमा अनुभूति गराउँदै जाऊ, जसबाट लगनमा मगन स्वरूप अनुभव होस्। यस्तो स्वरूपबाट सेवा गर्ने नै विशेष सेवाधारी हो। स्लोगनमा छ, समयमा कुनै पनि साधन नभए तापनि साधनामा विघ्न नपरोस्। ॐ शान्ति। बाबाले आज मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे तिमीलाई यही चिन्ता रहोस्, हामीले कसरी सबैलाई सुखधामको मार्ग बताऊँ, सबैलाई थाहा होस्, यही पुरुषोत्तम बन्ने सङ्गम युग हो। ॐ शान्ति, ॐ शान्ति।